मनोमोजु हुन्थ्यो।
यो मनमाइजू भन्दैन नि यसलाई, यसलाई ऊ भन्छ के अरे,
त्यही त। आनन्द मार्ग।
आनन्द मार्ग के भन्छ यसलाई, त्यहाँ देख्यो होला नि। टाढा पो रहेछ त आमा, यस्तो देखाउँछ क्या। जस्तो कि यो पेसेन्जर मोडमा जानुभयो होइन, तपाईँ सट्ट जानुभयो नि, अब तपाईँले अब जाने कहाँ अब जाने भने लाम बजार भनेर देखाउँछ त्यहाँ। यो आफसे आफ देखाउँछ क्या, तर तपाईँले आफै हान्नुभयो होला होइन, अन्त हान्दाखेरि तपाईँले गङ्गाको बोक हान्नुभयो कि। जानुपर्ने कहाँ?
बिजी मल।
बिजी मल? ए तेरिका। ए कहाँ यहाँबाट मुनिबाट कि कहाँ?
उता हुन्छ। उता चाहिँ अलिक मान्छे नभएकोसँग रोक्नु ल।
ए उहाँ किन नि?
मेरो स्कर्ट लगाएको नि त मैले त्यही भएर।
ए ओके ओके ओके, सिधै जाउँ है। स्कर्ट लगाएर केही फरक पर्दैन, केही फरक पर्दैन।
हो। कहाँ ल ल।
म पनि बस्ने त यतै हो क्या, मनामाइजी ढलमलतिर हो। अनि त्यही भएर अनि म त ढलमलतिर हो चाहिँ क्या हो जाने भनेर उठाइहालेँ क्या फेरि। ए यताबाट जानु दिन्छ दिँदैन,
यता हो। यो वान वे हो।
त्यही भएर उठाइदियो।
तर हिँड्नु न सिधै कसरी अहिले त।
कहाँ चेकिङ हुन्छ नि, झन् यतिखेर दाउ छोपेर बस्छ हौ।
गर्नु पर्यो भनेको के भयो के भयो।
ए तपाईँको रुम चाहिँ यता हो?
हजुर।
हजुरको रुम चाहिँ यतै हो?
अँ।
ए
ती डल्लो चौतारीदेखि अलिकति माथि छ, पिन्चाङ घरको माथि हो।
ए ए आज साथीकोमा हिँड्यो भनेपछि
अँ, साथीलाई चाहिँ यता आइज न भनेको, आउनु त आयो, खै काम गरेको डाइरेक्ट यता आयो। लु हिँड्छिन्, मेरो रुम हिँड्छिन् भन्छ अनि।
ठिकै हो त, कहिलेकाहीँ इन्जोय गर्नुपर्छ।
होइन, प्रायः जस्तो म साथीहरूको रुममा जाँदा मेरोमै रोकाउँछु कि।
ए त्यो पनि राम्रो बानी हो, बाहिर हिँडेपछि के हो के हो होइन।
के हो के हो भन्नाले पनि अब यिनीहरूको रुममा गएपछि क्लब जाउँ भन्नुहुन्छ। इज्जत छैन नि त्यही भएर।
दिदी कुन कुन क्लब जानुभएको छ अहिलेसम्म?
हजुर।
हजुर कुन कुन क्लब जानुभएको छ अहिलेसम्म?
म दरबारमार्गको के पो लिक्विड बार भयो, अनि किङ क्लब भयो, प्लाटिनम भयो,
ए ए ए अँ टन्नै जानुभएको रहेछ त नि।
ठमेलको भयो, चाबेलको भयो। होइन, जानु चाहिँ एक एकचोटि साथीहरूसँग गएको छु, तर त्यसरी म एक्लै चाहिँ जाँदैन साथीभाइहरूसँग।
अँ
कहिले कसैको बर्थडे पर्छ, कसैको विदेश जाने बेला, कहिले आफै बाहिर जाने बेला। पोहोर म कुवेत जानु 17 वर्ष अगाडि, 17 वर्ष हुँदा जानुभन्दा अगाडि चाहिँ बेबी लन्च क्लब गएको थियौँ चाबेलको।
अँ अँ
त्यस पछाडि आएपछि चाहिँ हो कि अहिले अलिक क्लब जानु थालेको। क्लब जानुभन्दा नि अब साथीभाइले जाउँ न त माछा रमाइलो गरौँ भन्ने हुन्छ, जाउँ न त जाउँ भने।
अँ कस्तो फिल हो? पहिलोचोटि जाँदा त अर्कै फिल हुन्छ है।
सुरुचोटि जाँदा त अल्छी लागेर झ्याङ झ्याङ भएर कति खेर मुख गएर सुतेको जस्तो भयो। अनि एकलौटी चाहिँ होइन, त्यसरी म अल्कोहल खाँदिनँ नि त।
अल्कोहल लिनुहुन्छ हुन्न? ए खानुहुन्न?
एकचोटि चाहिँ टन्नै फुलै भयो कि मान्छे चिन्न नसक्ने अवस्थासम्म।
अँ
त्यो दिन चाहिँ फेरि यति रमाइलो भएको थियो। त्यो दिन छ्याङ्गै उज्यालो भएपछि फर्क्यो, बिहान त लाज लागेर नि। यहाँबाट खाएर जाँदा फेरि वहाँनिर ठमेलदेखि अलिकति तल चौकीले खाँदा मान्छे एकदम फुल भएको थियो त्यो दिन चाहिँ।
अँ
त्यो दिन चाहिँ मान्छे नचिन्नु सक्ने, तर त्यो दिन एकदम रमाइलो। यस्तै भएको थियो, पानी सिमसिम परिराखेको, फ्राइडेको दिन गएको थियौँ, एकदम रमाइलो भयो।
अँ भनेपछि आज पनि जानुहुन्छ है क्या तपाईँहरू?
नाइ, जाँदैन आज, सन्चो पनि छैन।
जानु पऱ्यो भने चाहिँ मलाई भन्नु है।
होइन, लग्न पनि लाग्छ। आज बरु यहाँ हाम्रोमा बसेको भए म उता सामाको दिन चाहिँ लामो जानु पऱ्यो यसलाई भनेको दिदीहरूको बोलाइराख्नु भएको छ।
ए
कस्तो रिसाएर म सब यो मासु भात सब खाइदिन्छु भन्नुहुन्छ अघि नै।
ए सुरुचोटि।
दिदी अनि दिदीको देवर बस्छ कि भाइ।
ए यहाँ चाहिँ को को बस्नुहुन्छ नि?
यहाँ त म एक्लै,
ए
म साथी पनि एक्लै, म पनि यता एक्लै, मिलेर बस्नु अहिले सँगै भनेको।
ए
अब यसको काम कलङ्कीमा, म चाहिँ काम गरेको छैन अहिले, बाहिर।
ए काम गर्नुहुन्न?
गरेको छैन।
ए कुन देशको लागि हो?
हजुर, पहिला कुवेत गएँ, पछाडि बहराइन गएँ, दुईवटा देश गएँ।
कुन देशको लागि? ए गएर आइसक्नु भयो हो? अँ आम्बो।
अहिले चाहिँ साइबेरियाको लागि गइरहेको।
ए भनेपछि त कडा हुनुहुँदो रहेछ तपाईँ पनि।
भनौँ न 20 वर्षमा दुईवटा देश गएँ।
अनि कति वर्ष लाग्नुभयो?
21
भर्खर होइन होला हौ।
हो, अस्ति असार 1 गते 21 पुरा पुग्यो।
ल म त अलि एजेडै होला भन्ने सोचिरहेको थिएँ।
होइन, यस्तो छ नि त, जिउ हाइट अनुसार पनि हुन्छ नि त।
अँ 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 हाइट जिउ त्यही त, हाइट जिउ हेर्दाखेरि चाहिँ क्या अलि एजेडै हो जस्तो लाग्ने क्या।
कसै अब बाहिर जाँदा चाहिँ प्रायः जस्तो मलाई भन्थ्यो क्या, कति सानो एजमा आएको भन्छ, कसैले सानो एज भन्छ, कसैले ठुलो एज भन्छ, अब सबैको डिफ्रेन्ट हुन्छ नि त।
अँ अँ त्यही त।
त्यो भन्दा मलाई केही त्यस्तो लाग्दैन। मलाई झन् अब दिदीहरू भन्दा त अर्कै अर्कै भाइब आउँछ, अलिक ठुलो फिल हुन्छ कि।
भनेपछि म दाइ भयो भने तपाईँलाई दिदी भन्नु पऱ्यो त्यसो भए।
ए भन्दा हुन्छ। म उहाँ काममा त म पहिला आफूभन्दा ठुल्ठुलो केटाहरूलाई भाइ भाइ भन्थेँ।
दिदी भन्न मन लाग्छ तपाईँलाई?
मलाई जे भन्दा नि हुन्छ, त्यस्तो फरक पर्दैन।
अँ
तर होइन भन्नु खोजेको दिदीहरू भन्दा चाहिँ कस्तो ठुलो फिल हुन्छ कि, अर्कै भाइब आउँछ भन्नु खोजेको।
सही हो। तपाईँलाई राम्रो रहेछ क्या बोलिराख्ने मान्छे है।
हजुर,
हजुर क्या अलिक बोलिराख्ने मान्छे क्या आनन्द। कोही
धन्यवाद। तपाईँ पनि राम्रो हुनुहुन्छ, राम्रो बोल्नेसँग राम्रै बोल्नुपर्छ नि त।
त्यही त होइन, कोही कोही त बोल्दै बोल्दैन नि त, बोल्यो भने लगिदिन्छ नै जस्तो गर्छन् के।
यो बाइकमा चढ्यो भने चाहिँ एउटा नराम्रो बानी के, सबै धुलो पानी उछिटेर।
अँ मास्क लाउनु भएको छैन?
हजुर, होइन, अनुहारमा छैन कि खुट्टामा।
मास्क लाएर पनि भएको छैन? ए ए ए ए अँ खुट्टा त गएर धुने नि त।
धुने भन्दा नि जाँदैछ अहिले त।
यो जिल्ला जाडो भएको छैन भनेको यार, एउटा टी सर्टमा हिँडिरहेको छ भने
दिदी यस्तै हो, दिदी त के बहिनी नै हो, त्यस्तै हो।
बहिनी नै होला होइन?
मभन्दा 3 महिना जेठो हो, सँगसँगै बहिनी हो।
म पनि 23 वर्ष लागेँ भर्खर।
23, तर तपाईँलाई 23 जस्तो देखिँदैन नि।
भर्खरको देखिन्छ है।
भर्खरको चाहिँ होइन कि भन्दा नरिसाउनु, अलिक एजेड क्या, 25-26 वर्षको जस्तो रे।
अनि अँ भन।
मान्छेको फेसले थाहा हुन्छ नि त को कति हो भनेर, तर त्यसरी म जज गर्दै चाहिँ हिँड्दिनँ।
तपाईँले मेरो फेस हेर्नुभयो र?
अँ, देखेँ त हजुर।
ए हेलमेट लगाएर त्यस्तो देखिया हो मलाई, हेलमेट लगाएर त्यस्तो देखिया होला कि।
हजुर, तर मेरो भाइ 17 वर्षको छ, कत्रो लम्बो छ, 5 फुट 9 इन्च छ कि, कत्रो ज्यानको देखिन्छ।
अँ आम्बो।
मेरो दाइ भन्छ, मेरो दाइ भन्छ।
तपाईँ झापाको हो कि क्या हो? तपाईँ झापाको हो?
हजुर,
ए सानो तिम्रो हल्दे।
किन बोली सुनेर झापा जस्तो लाग्यो?
अँ झापालीहरू अलिक गफाडी हुन्छ नि त।
त्यस्तो होइन।
गफाडी भन्दा नि त के भन्ने शब्द लाउनु भयो नि, हो त के भन्ने चाहिँ झापालीले लाउँछ के।
हजुर, होइन, तर प्रायः जस्तो झापाली भनेपछि केटाकेटी सब डराउँछ नि त।
झापाली र स्याङ्जालदेखि होइन,
झापाली भनेको झापाली नै हो नि।
झापालीले गफले बेच्छ भन्ने थाहा छ नि। मेरो साथी थियो क्या एउटा झापाको, यस्तो गफ हान्थ्यो कि कलेज पढ्दाखेरि, त्यही भएर मैले थाहा पाएको हो क्या झापालीहरूले यस्तो गफ हान्छ कि भनेर।
हजुर, त्यो त आफ्नो आफ्नो सोच्ने डिफ्रेन्ट हो, आफूले जस्तो सोच्छ त्यस्तै हुन्छ कि।
अँ त्यो पनि हो हुन त होइन, तर अलि के नराम्रो गफ चाहिँ भन्न खोजे होइन कि, तर कस्तो क्या घुमाएर गफ गरिदिने क्या।
होइन, त्यो त सबैले भन्छ कि, तर मैले भन्नु खोजेको चाहिँ जस सबैको आफ्नो सोच हुन्छ भनेको।
अँ अँ सही हो त भने।
म साथी बनायो भने यता काठमाडौँको कोही बनाउनै मन लाग्दैन, सब चिनिया। त्यस्तो अब भनौँ न, अब एकजना हाम्रो साथीको साथी भन्दा नि गर्लफ्रेन्ड होइन, गर्लफ्रेन्डको साथीहरू लिएर आएको, सबले हामीले सबले पैसा उठाएर खाइरहेको छौँ, उनीहरू नमिल्ने के, सबै बोयफ्रेन्डकै मात्र खानुपर्छ, बोयफ्रेन्डकै मात्र माग्नुपर्छ भन्ने हुँदैन नि त।
अँ अँ त्यो पनि हो, तर
साथीलाई भएको कराएको हामीले साह्रो गाली गरेको, त्यहाँदेखि खै के भयो कि किन बोलचाल छैन अहिले त भयो।
होइन ठिक छ, मान्छेहरू त्यस्तै हुन्छ कोही कोही।
होइन, म त साथीलाई यस्तो भन्छु कि हुन्जेलसम्म मात्र रेस्पेक्ट गर्ने, नभएपछि तैँले तिम्रो
दुःख गरेर होला तपाईँ पनि धेरै बुझ्ने हुनुहुँदो रहेछ यार।
हजुर,
दुःख गरेर होला तपाईँ पनि धेरै बुझ्ने हुनुहुँदो रहेछ क्या।
दुःख सुख सबै ठाउँमा छ होइन, तर त्यसको मतलब त्यो होइन नि त।
होइन मतलब अब
सबैले होइन, एटलिस्ट पैसा छैन भने नि मसँग अहिले पैसा छैन, नेक्स्ट टाइम हाल्छु भन्ने एउटा वर्ड हुन्छ नि त।
त्यो त सही हो,
त्यो वर्ड पनि छैन, एटिट्युड फेरि फाल्टै, बोयफ्रेन्डले जुत्ता बोयफ्रेन्ड भएको के काम त्यहाँ ह्यान त्यान। हाम्रै अगाडि हाम्रै साथीलाई त्यस्तो नराम्रो भन्नु त मिलेन नि त।
त्यही त सही हो।
हामीलाई त ठुलेको साथीलाई जुत्ता साला केटी नपाला भनेको म त डाइरेक्ट प्याच्च भनिदिएको।
ठिक्क पार्नु भयो जसलाई।
त्यो केटीले मलाई देख्नै सक्दैन, त्यहाँदेखि एकचोटि तेरो साथीभाइसँग नबोल म चाहिन्छ भनेर त्यो केटीले त भनेको मेरो साथी झन् मसँग यस्तो क्लोज हुने, मसँग मिल्दैन, मलाई च्याट पठाएको थिएँ, स्क्रिनसट गरेर साथी तँलाई एउटा म्यासेज गरेको गिफ्ट छ हेर त भनेर होला नि त भनेर हेरेको त भन्छु।
कस्तो तातो ज्यान हो यार तपाईँको। आम्मामा। लिनुहुन्छ हजुरले?
हजुर
अल्कोहल पनि लिनुहुन्छ?
नै, म अल्कोहल खाँदैन, म यस्तो खान्छु यस्तो।
के हो यो?
गोया।
किरा हो? तपाईँले पनि त
औ मलाई नठोक न।
ठोक्दिनँ हौ, ठोक्दिनँ, नडराउनु। मान्छे ठोक्दै हिँड्यो भने त जेल हालिहाल्छ नि। कता सिधै? कस्तो डर लाग्ने ठाउँ हो यार। तपाईँलाई ज्वरो आएको छ कि क्या हो यार?